नमस्कार। कार्यक्रम जीवनसाथीको आजको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म गोकुल भन्डारी। कार्यक्रम जीवनसाथी तपाई हरेक साताको आइतबार ठिक यसै समयमा सुने जितिन्छ सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाई www.vijayfm.org.np लगन गरेर अथवा एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूले विजय एफएमको एप्सबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम जीवनसाथीमा हामीले त्यस्ता एक जोडीसँग कुराकानी गर्छौँ जसले समाजमा सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। ती जोडीसँग हामीले विशेष गरेर माया, प्रेम र पारिवारिक विषयमा रहेर कुराकानी गर्ने गर्छौँ। आउनु श्रोता आफन्त, सदाझैँ आजको कार्यक्रम जीवनसाथीमा पनि हामीले राप्ती नगरपालिका वडा नम्बर 9 बर्मानगर चितवनमा बस्नुहुने एक दम्पतिसँग कुराकानी गर्दैछौँ। राप्ती नगरपालिका वडा नम्बर 9 बर्मानगर चितवनमा बस्नुहुन्छ बालकृष्ण देवकोटा र सरस्वती देवकोटा। बालकृष्णजी लामो समयसम्म वैदेशिक रोजगारीको सिलसिलामा कतारमा कार्यरत रही हाल घरमा रिटायर्ड जीवन बिताइरहनु भएको छ। पेसाले उहाँ अहिले परम्परागत कृषि र पशुपालन व्यवसायमा आबद्ध हुनुहुन्छ भने भगवती दुग्ध उत्पादन संस्था बर्मानगरमा पनि आबद्ध हुनुहुन्छ। यो सँगै उहाँ साना किसान बचत तथा ऋण सहकारी संस्था खुरखुरेमा पनि आबद्ध हुनुहुन्छ। सरस्वतीजी गृहिणी हुनुहुन्छ। सुनौलो आमा समूह बर्मानगरमा आबद्ध हुनुहुन्छ भने यो लगायत विभिन्न टोल विकास समितिहरूमा पनि आबद्ध हुनुहुन्छ। आजको कार्यक्रम जीवनसाथीमा हामीले उहाँहरू बालकृष्ण देवकोटा र सरस्वती देवकोटासँग उहाँहरूको दाम्पत्य जीवनको बारेमा कुराकानी गर्दैछौँ। कार्यक्रममा लागौँ कुराकानीतर्फ। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
आजभोलि केमा व्यस्त हुनुहुन्छ? दिनचर्या कसरी बितिरहेको छ आजभोलि?
अब यस्तै बिहान बेलुका अब खेती किसान यसो हेर्ने, अब भैँसी छ, भैँसी सैँसी हेर्ने, यताउता कहिलेकाहीँ अब कहीँ यसो उसो जाने पूजाआजामा त्यसरी गइरहेको छ।
सरस्वतीजी।
के गर्ने, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, पूजाआजा गर्ने, त्यही हो।
हजुर।
कतै अब कथा सथा सुन्न जाने, त्यस्तै गरेर बिते।
आजको कार्यक्रममा हामीले तपाईँहरू बीचको माया, प्रेम र पारिवारिक विषयमा रहेर प्रत्यक्ष कुराकानी गर्दैछौँ। यो कुराकानीको लागि तपाईँहरू दुवैजना तयार हुनुहुन्छ?
हजुर, हामी हजुरले भनेको तयार छौँ।
हजुर तयार छौँ।
उसो भए म चाहिँ कुराकानी जीवनसाथीकै प्रसङ्गबाट सुरुवात गरौँ। जस्तो जीवनसाथी भन्ने बित्तिकै विवाहको कुरा आउँछ। खासमा नेपालमा चाहिँ विभिन्न खाले विवाह गर्ने चाल चलन संस्कार तरिकाहरू छन्। जस्तो मागेर गरिने विवाह छ, भागेर गरिने विवाह छ, प्रेम विवाह छ, यदाकदा जातीय प्रथा अनुसार चोरेर गरिने विवाह र अहिले पछिल्लो समयमा आएर यो अदालती विवाह पनि प्रचलनमा आइसकेका छ। तपाईँहरू दुईजना श्रीमान श्रीमतीको रूपमा, जीवनसाथीको रूपमा वैवाहिक बन्धनमा कसरी आबद्ध हुनुभयो?
हामीहरूको मागेर बिहा भएको हो।
हजुर।
त्यति बेला खासै यसरी भाग्ने गर्ने त ऊ भए पनि मागेर बिहा भएको हामीहरूको।
त्यो घरमा चाहिँ सुरुमा विवाहको प्रसङ्ग चाहिँ कसरी चल्यो नि?
अब बिहा गर्ने भन्ने कुरो चलेको थियो। त्यसपछि अब ल एकजना हाम्रो भिनाजुले केटी हेर्न जाने भन्ने कुरो गर्नुभयो र बुबा र म केटी हेर्न भनेर गइयो।
हजुर।
अनि सुरुमा गएको पनि त्यही पटक हो, बिहा पनि गरेको पनि यसैलाई हो।
हजुर।
फेरि हेर्न गइयो त्यो दिनै स्कुलबाट जामा लाएर फेत्रे फेत्रे आउँदै रहेछन्।
हजुर।
त्यहाँबाट यसो हेरेको डल्ली डल्ली राम्रै लाग्यो। अनि हुन्छ ल यति केटी भएपछि भन्ने कुरो भएर अनि बिहा गरेको पनि त्यही हो, हेर्न गएको भनेको पनि त्यही हो। पहिलोचोटि हेर्न गएको, बिहा पनि त्यही बेला गरियो।
सरस्वतीजी, तपाईँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यो विवाह गर्ने बेलामा चाहिँ?
हजुर। म 12 की थिएँ।
उहाँ चाहिँ आउँदाखेरि कस्तो गरी आउनु भएको थियो त? तपाईँलाई हेर्न आउने बेलामा कस्तो गरी आउनु भएको थियो, सम्झिनु भएको छ?
खै अब थाहै पाउन्न मैले, कसरी आउनुभयो, कसरी हेर्नुभयो, कसरी केही थाहा छैन मलाई त। हो साँच्चै कि थाहा छैन।
होइन, उहाँ
तपाईँको घरमा चाहिँ विवाहको प्रसङ्ग कसरी चल्यो त?
त्यो पनि त्यति साह्रै मैले मेसै पाउँदिनँ, कसरी चलो, कतिखेर आउनुभयो, कसरी हेर्नुभयो। अब स्कुलबाट बोलाउन जानुभयो, बोलाएर आएँ, घर आएँ, घर आएर पानी दिन भनेको याद छ, अरू चाहिँ मलाई याद छैन।
हजुर। ए
पानी चाहिँ दिएको हो, अरू चाहिँ मलाई केही पनि याद छैन।
यो हेर्न बोलाइयो यसलाई, हेर्न बोलाएपछि यो अब घर आयो, घर आएर यसो पानी खान दिएपछि अब ल त्यत्तिको केटी त हुन्छ भनेपछि अनि त्यसपछि यिनीहरू अब स्कुलतिर गयो, ल हुन्छ बिहा गर्ने भनेर बाबुहरूले जो डिसिजन गर्नुभयो त्यति बेला यो पनि खासै अब 12-13 वर्षको उमेरको भनेको हामीहरूको जम्मा बिहा गर्दा अन्तर म 20 वर्षको थिएँ होला, 6 वर्षको डिफ्रेन्स हो कि क्या, 12-14 वर्षको हुनुपर्छ यो त्यति बेला।
हजुर। ए हजुर हजुर
अनि अब केटाकेटी जस्तै हो, खासै बिहाको अर्थ पनि बुझिएको थिएन हामीले लगभग।
हजुर हजुर
त्यसले गर्दा यसलाई इन्ट्रेस्ट चाहिँ नभएकै होला त्यतिखेर। पछि बिहा भयो। त्यति बेला अब हाम्रो रातिको बिहा हुने थियो, रातिको बिहा भएको हो, त्यही नै हो।
हजुर। सरस्वतीजी, जस्तो घरमा चाहिँ बुबा आमाले छोरी तिम्रो विवाह गरिदिन लागेका छौँ, फलानु केटासँग चाहिँ कुराकानी भइराखेको छ, केटाले पनि मन पराएको छ, यति केटी भएपछि हुन्छ भनेको छ, तिम्रो विवाह हुँदैछ भन्ने कुरा बुबा आमाले भन्नु भएन तपाईँलाई?
नाइ नाइ नाइ, अँ भन्दै भन्नु भएन। त्यस्तो सोध्ने ओर्ने हामीहरूको त त्यस्तो चलनै थिएन। अझैसम्म त अझै राम्रोसँग छैन भने उतिखेर त भन्ने कुरै थिएन। बिहा गर्ने दिन भोलि जस्तो पर्सि जस्तो जन्ती आउने हो, भोलिपल्ट थाहा पाएको बिहाको कुरा त।
कसरी थाहा पाउनुभयो?
अब घर मान्छे चहलपहल भयो, अब रोटीसोटी बनाउने कसार बटार्ने, अब तेरो बिहा हो भने अब भनेपछि त्यसरी थाहा भयो।
कस्तो लाग्यो नि तपाईँलाई मेरो विवाह हुँदैछ भन्ने कुरा थाहा पाउँदाखेरि?
केटाकेटी जाब कस्तो लाग्ने कस्तो पनि लागेन, थाहै भएन।
आजभोलि त विवाह गर्दाखेरि केटाकेटी कुराकानी गर्ने होइन, मन पर्यो मन परेन भन्ने, पढाइ मिलाउने, उमेर मिलाउने, अरू जागिर व्यवसाय मिलाउने हुन्छ। त्यो बेला तपाईँहरू बिचमा कुराकानी त भएन उसो भए है?
मैले त देख्दै देखिनँ कि, एकैचोटि बिहा गरेर घर आएको पनि 2 दिनपछि देखेँ बल्ल, राम्रोसँग चिनेको त्यतिखेरै हो।
बालकृष्णजी, तपाईँ त उमेरले 20 वर्ष थिएँ भनेर भन्नुभयो होइन?
हजुर हजुर
यसो विवाह गर्ने अब जीवनसाथी भनौँ न होइन, जिन्दगी बिताउने साथी, जीवनसाथी बाहिरबाट हेर्दा त राम्रै लाग्यो, त्यही पनि एकचोटि यसो कुराकानी गरौँ न, के रहेछ कस्तो बोल्दै रहेछन् भन्ने त्यस्तो चाहिँ मनमा आएन?
हजुर हजुर। अब यस्तो बुवाले र अब भिनाजु गएपछि अब यत्तिको केटी हुन्छ तिमीलाई भनिसकेपछि हामीले कुरो काट्ने अवस्था पनि थिएन त्यति बेला। उहाँहरूले हाम्रो लागि पक्कै पनि नराम्रो सोच्नुहुन्न भन्ने, अब बाउले छोरामाथि कसैको पनि नराम्रो सोच्दैन।
हजुर
अब त्यसमाथि आफ्नो घरमा बुहारी भित्राउने अब उहाँले नराम्रो हेर्नु होला भन्ने त हामीलाई त्यो पनि छँदै थिएन, त्यो हुन पनि थिएन। अब त्यस्तो हामी विश्वास हुन्थ्यो त्यति बेला। अहिले जस्तो अब केटाकेटी गफ गर्ने, पहिल्यै उ गर्ने, प्रायः त्यहाँ हेर्ने गर्ने चलन त थियो, बोलचाल पनि हुन्थ्यो होला।
हजुर हजुर
अब मैले चाहिँ हेरेँ एकतर्फी भयो, अब उनले हेर्न मेसो पाइनँ भने पनि मैले चाहिँ हेरेँ, अब राम्री लाग्यो, सानो सानी जामा लाग्यो, फुत्रुङ फुत्रुङ डल्ली डल्ली, अब भर्खरको 12 वर्षको राम्रो, 12-13 वर्षको त राम्रो हुन्छन् केटाकेटी जस्तै।
हजुर हजुर हजुर।
अनि अब उमेर पनि अलि नभएको, अनि उहाँहरूले हुन्छ भनेपछि ल ठिक छ यत्तिको हुन्छ भन्ने भयो, अनि गरियो। जे होस् अहिलेसम्म उहाँहरूले मेरो लागि अति राम्रो चुनिदिनु रहेछ भन्ने कुरो महसुस भयो।
विवाह गर्दाखेरि कसरी गर्नुभयो? सामान्य रूपले गर्नुभयो कि धुमधामसँग गर्नुभयो?
सामान्य रूपले गरियो हामीले। अब हाम्रो लगभग आर्थिक अवस्था नि कमजोरै हो, अनि त्यसले गर्दाखेरि सामान्य रूपले बाजासाजा नबजाइकन अब थोरै जन्ती गएर गर्ने भन्ने गरेर रातिको बिहा थियो।
हजुर हजुर।
अनि बेलुका हामी उहाँ पुग्यो, 20-25 जना जन्ती थियौँ होला हामी। त्यति बेला हिँडेर जाने व्यवस्था थिएन, दुलालाई लिएर जाने अब अलि आर्थिक अवस्था कमजोरी भइसकेको भएर कार सारको त कुरै छोडौँ, हामी साइकलमा गएको, अब दुलैलाई ल्याउँदाखेरि रिक्सा ल्याएको।
ए ए ए ए कति कति सालतिरको कुरा हो नि यो?
अनि यो हाम्रो सायद 41 सालको हो कि 41मा चाहिँ बिहा भएको, हाम्रो 41को जेठमा बिहा भएको।
ए विवाह गर्न चाहिँ कहाँ जानुभयो? अहिले त यो बर्मानगरमा बसिरहनु भएको छ।
देवनगर, देवनगर यो गीतानगरभन्दा अलिकति भित्र पर्छ देवनगर।
त्यहाँबाट साइकलमा दुलै हालेर यहाँ लिएर आउनुभयो?
यो टिकौली जङ्गलको नगरको बाटो हामी चाहिँ त्यसरी आउने जाने गरेको हो।
हजुर।
अनि यहाँ बकुल्लरबाट मिनी बस गरेर अनि सिमलटाँडीसम्म मिनी बसमा आएर अनि त्यसपछि चाहिँ यहाँ साइकल आएको।
ए
अनि अब त्यस्तो खालको माहौल थियो त्यति बेला। अब अलि धनाढ्य परिवारको त अर्कै छाँटकाट हुन्छ, अब पनि त्योभन्दा अगाडि पनि राम्रै व्यवस्था थियो भने हामी निम्न अलि तल्लो वर्गको अब खासै त्यस्तो थिएन।
हजुर।
साधारण बिहा भएको मेरो चाहिँ।
हजुर।
हजुर।
सरस्वतीजी, तपाईँहरू चाहिँ विवाह गर्नुभन्दा अगाडि कुराकानी भएन होइन?
हजुर।
तपाईँले त राम्रोसँग चाहिँ निहाल्न पनि निहालिन थाहा पाइनँ भनेर भन्नुभयो। त्यो विवाह भइसके पछाडि तपाईँहरूको चाहिँ नि पहिलो बोलचाल कसरी सुरुवात भयो? कसले बोलाउनु भयो सुरुमा?
खै त्यो त मैले सम्झिँदै सम्झिन्न, कसले बोलाउनु भयो, उहाँले बोलाउनु भयो कि मैले बोलाएँ कि यादै आउन्न।
सुरुमा बोलचाल हुँदाखेरि चाहिँ हाम्रो कुराकानी उहाँले बोलाउनु भएको थियो अथवा मैले यसरी बोलाएको थिएँ भन्ने कुरा चाहिँ अहिले याद छैन।
छैन मलाई याद।
तपाईँलाई याद भएको कुराकानी चाहिँ कहाँबाट सुरु भएको थियो त?
याद भएको खै कहाँबाट,
हुन्छ नि, मलाई यो चाहिँ कुराकानी गरेको सम्झना छ, अहिले हामी यसरी चाहिँ कुराकानी गरेका थियौँ भन्ने हुन्छ नि।
कुरै गर्नु हुँदैन थियो। अब के सम्झना छ भनेर त्यस्तो कुरै हुन्थेन क्या हाम्रो त। अब उहाँ एक त घर नि बस्नु हुँदैन थियो, अब हामी बिहान उठ्यो दाउरा घाँस गऱ्यो, अब खानासाना अनि आयो अबेला आयो 10-11 बजे आयो, खानासाना खायो, अनि फेरि अब मेला जानु छ कि कता जानु छ गयो। त्यस्तो खै त्यस्तो कुरै हुँदैन थियो। अब अहिले पो अब काम छैन घरै बसिया कुराकानी हुन्छ, त्यतिखेर त्यस्तो थिँदै थिएन, कुरै हुन्थेन, थाहै भएन।
कहिलेकाहीँ यसो चाहिँ घरमा बस्दाखेरि श्रीमान श्रीमती होइन, दुखम सुखम अरू चाहिँ कुराहरू पनि हुन्थ्यो होला नि त कहिलेकाहीँ त।
त्यस्तो हुँदै भएन। सासू ससुराले त छुट्टिएर यहाँ आएपछि नि बोलेको नसुनिकन झरे भन्नुभएको हामीलाई। अब त्यस्तो कुरा भएको, अब कतिखेर कतिखेर बोलेदेखि ओइ भनेर भन्नुहुन्थ्यो उहाँले, त्यही हो।
हजुर।
अनि अब के बोल्नुहुन्छ त्यही सुनिराख्यो, मुखले जवाफ दिने होइन, त्यही अनुसारले काम गर्ने थियो, त्यस्तो चलन थियो, त्यस्तो मुख मुखै लाउने चलन पनि थिएन, थाहै छैन, यादै आएन त्यस्तो त मलाई।
किन बोल्नलाई चाहिँ डर लाग्थ्यो कि लाज लाग्थ्यो कि अप्ठ्यारो लाग्थ्यो कि के हुन्थ्यो?
डर लाग्थ्यो, डर लाग्थ्यो मलाई त।
अब यस्तो अब यो बोल्ने भन्ने कस्तो अवस्था भन्दा बोलाउँदाखेरि चाहिँ ओइ भनेर गर्दाखेरि यसो हेर्ने।
हजुर हजुर
अब म खेतमा मकै छर्दा जोतिराख्थेँ, एकचोटिको कुरा हो।
हजुर
अब घरबाट बाबाआमाले आमाले अब चिया लैदिएर जा माइलालाई, अब म माइलो छोरो, चिया लैदिएर जा माइलालाई भनेर चिया बोकेर पठाउनु भयो।
हजुर
चिया र पानी ल्याइदिएर आइएले आएर यसले म अब जोतिराखेको छु लाउनुहोस् नभनिकन एउटा छेउमा राखिदिएर हुरुरुरु दौडेर गयो केटाकेटी जस्तो।
हजुर
अनि यो खासै भन्ने हो भने त्यति बेला केटाकेटी नै हो रहेछ कि, अहिले बल्ल त्यो कुराहरू याद आउँछ।
हजुर हजुर
अब अहिलेको जस्तो भयो आउनुहोस् बस्नु, यो चिया पिउनुहोस्, अब चिया लाउनुहोस् भनेर हातमा दिने अथवा केही कुराकानी हुन्थ्यो होला होइन। उसले चिया ल्याइदिन पठाइदिइसकेपछि चिया ल्याइदिई आएर पानी र चिया अलिकति एउटा उसमा ट्याक्क राखिदियो भने खुरुरो भागी, अब यसले चिया ल्याइकि होला भन्यो, चिया पानी खानु पऱ्यो है।
हजुर हजुर
त्यति बेला हातमा दिने गऱ्यो भने त्यसले यस्तो गर्दैन थियो। यो चाहिँ अब अलिकति केटाकेटी जस्तो पाना थियो कि यसको धेरै जसो।
हजुर
अनि पछि कामसाम घरमा गर्ने ओर्ने टनाटन यताउता गर्ने, यताउता मेलापाता जाने गर्थे। तर बेलुका चाहिँ अब प्राय मैले बोलाउने ओर्ने यसो उसो गर्दाखेरि पनि अब म त्यति बेला नारायणी यातायातमा काम गर्थेँ।
हजुर।
कहिले कहिले टाइम नमिलेर उतै पनि बस्थेँ, कहिले आउँथेँ, घर आउँदा बोलाउने गर्ने गर्दा नि एकहोरो सोधेको मात्रै उत्तर आउँथ्यो।
उत्तर आउँथ्यो,
तर त्यस्तो खालको अरू जुन दोहोरो चाहिँ अब के भयो कस्तो कस्तो गुनासो त्यस्ता त्यति केही थिएन।
दोहोरो कम्युनिकेसन हुन्थेन।
ऊ चाहिँ अब त्यस्तो पिरियड थियो। हामी पछि चाहिँ ठुलो छोरा जन्मिसकेपछि धेरै नजिकिने भएको हामी।
हजुर
त्योभन्दा अगाडि अब यो त यहाँसम्मको अब सोझो भन्ने कि अब भनेको मान्ने भन्ने कि अब के भन्ने रमाइलो कुरा अब एउटा तपाईँलाई बताउँछु है। हामी दुरान फर्काउन ससुराली गयो, बिहा गरेपछि 2 दिनपछि दुरान जाने होइन।
हजुर
म अब जुत्ता मजा लाएको थिएँ है।
हजुर
त्यो देवनगर जङ्गलको छेउमा अलिकति आउने बेला एउटा घोल र पानीको तलाब थियो। अब मलाई जुत्ता खोल्न अल्छी लाग्यो, अनि जुत्ता खोलेर अनि त्यहाँ उ गर्न अहिले ल मलाई बोक्नु, म यो जुत्ता खोलेर भनेपछि आउनुहोस् त नि भनेर खुरुक्क बोकेर तारी।
हजुर हजुर
अब त्यस्तो मतलब ऊ म पातलो पनि थिएँ अनि अलिक फिस्टी फिस्टी पनि थिएँ है, अनि मलाई बोक्न सक्ने पनि रहेछ।
हजुर हजुर
अनि झुक्रुक्क उठेर अनि बोकेर अनि पारी तारी। अब रमाइलो अहिले कतिसँग सिधा भन्ने कि अब माया गरेको भन्ने कि न अब के भन्ने होइन, त्यो अब आफ्नो अर्थ लाग्ला।
हजुर
उसले अब ल हुन्छ त नि भने, अनि अब मुखले केही भएन आउनुहोस् भने, अनि म बोकेर अनि पछि पारिपट्टि गइसकेपछि मलाई लाज लाग्यो।
हजुर हजुर।
अब किन लाज लाग्यो भन्दा वरिपरि त्यहाँ त अलिकति बस्ती अन्त यसरी आएको दुला पनि दुलैलाई बोकाएर तारेको भनेर त म चाहिँ अनि घोप्टो परेर सुरु सुरु दौडिँदै गएँ। त्यस्तो त्यतिसम्मको मतलब हाम्रो सिधापना भन्ने कि के भन्ने कि अहिले भए अब जुत्ता खोलेर तरिन्थ्यो होला के भन्थ्यो। अब म पनि त्यस्तो केटाकेटी उमेर भन्ने कि अब त्यसरी गएको। अब मैले त्यो चाहिँ दुरानको पहिलोचोटिको सम्झिन्छु कि अहिले चाहिँ अहिले बेला बेला बिचमा पनि गफसफ गर्छौँ।
अहिले पनि सम्झना आइरहन्छ।
तपाईँलाई भनेपछि अब मैले त्यसरी चाहिँ बोकिदिएँ भने चाहिँ ल ल ठिक छ धन्यवाद छ भन्यो। अब के गर्ने त।
सरस्वतीजी,
हजुर।
तपाईँहरू बिचको अलिकति राम्रो नराम्रो बानी व्यवहारको बारेमा कुराकानी गरौँ होइन। जस्तो तपाईँहरू बिचको राम्रो बानीको विषयमा कुराकानी गर्दाखेरि तपाईँहरू बिचको यो माया, यो प्रेम, यो सद्भाव, यो सामिप्यता अझै बढ्दै जान्छ भने नराम्रो बानीको विषयमा कुराकानी गर्दाखेरि तपाईहरू दुवैजनाले एकले अर्काको नराम्रो पक्ष थाहा पाउनुहुन्छ र त्यसलाई सुधार गर्ने अवसर पनि पाउनुहुन्छ। म चाहिँ सरस्वतीजीबाटै सुरुवात गरौँ। जस्तो तपाईँलाई लागेको, तपाईँले महसुस गरेको, मेरो श्रीमानको यो चाहिँ बानी असाध्यै राम्रो छ, उहाँका धेरै बानीहरूमध्ये मलाई यो बानी साह्रै मनपर्छ भन्ने लागेको, उहाँको एकदम राम्रो बानी चाहिँ के छ?
उहाँको राम्रो बानी अब त्यस्तो झ्याप्प कसैलाई केही भन्नुहुन्न, रिस पनि झ्याप्प त्यसरी देखाउनुहुन्न।
हजुर
अब रिस उठे पनि उठेको के हो नउठेको के हो केही पनि थाहा पाइन्न। त्यही हो एउटा राम्रो बानी। अब खानासाना बनाएर दियो जस्तो अब कहिले मिठो हुन्छ कहिले नमिठो हुन्छ, सधैँ एकनास हुन्न नि त हाम्रो घरमा।
हजुर।
अब त्यस्तो यो मलाई मिठो लाग्यो यो मिठो लागेन, तैँले यस्तो पकाइस् यस्तो पकाइनस् यस्तो अल्छी गरिस्, त्यस्तो चाहिँ छैन। त्यही हो राम्रो बानी उहाँको एकदम।
मान्छेको चाहिँ कमी कमजोरी पक्ष पनि हुन्छ, मान्छेले सुधार्नु पर्ने कुराहरू पनि हुन्छन् हैन। तपाईँको नजरमा तपाईँले महसुस गरेको मेरो श्रीमानको यो चाहिँ बानी नराम्रो छ, उहाँले यो बानी सुधारिदिएदेखि हुन्थ्यो भन्ने लागेको, त्यस्तो उहाँले सुधार गर्नुपर्ने बानी चाहिँ के देख्नु भएको छ त?
खै त्यस्तो केही देख्दिनँ, अलिकति बोल्नुहुन्न के अरे कमै बोल्नुहुन्छ, बोल्न चाहिँ एकदम अड्कल्नुहुन्छ।
हजुर। ए
अब घर कोही नभएको कारणले अलिकति बोल्न ओर्न अलिक फ्याङ्गिलो भइदियो हुन्थ्यो भन्ने चाहिँ हुन्छ, अरू खासै त्यस्तो हुन्न।
बालकृष्णजी, घरमा चाहिँ खासै दुखम सुखम गर्नुहुन्न है क्या हो?
हजुर। अब त्यस्तो धेरै लामो गफगाफ त्यति हुँदैन, अब हल्का फुल्का कामको विषयमा अब यस्तो यस्तो भन्ने कुरो हुन्छ, नत्र अब यस्तो भयो उस्तो भयो भनेर धेरै बेर थनथनाएर बस्न म त्यति पनि इन्ट्रेस्ट पनि लाग्दैन।
हजुर। तपाईँलाई लागेको, तपाईँले महसुस गरेको होइन, मेरी जीवन सङ्गिनीको, मेरी श्रीमतीको यो चाहिँ बानी असाध्यै राम्रो छ, उनका धेरै बानीहरूमध्ये मलाई यो बानी साह्रै मनपर्छ भन्ने लागेको, उहाँको असाध्यै राम्रो बानी चाहिँ के देख्नु भएको छ त?
अब उसले रिस उठेको बेलामा चाहिँ फाङफुङ भनिहाल्छ, तर मनमा चाहिँ केही खराब राख्दिनँ।
हजुर हजुर
त्यो बानी चाहिँ मलाई साह्रै मनपर्छ। किन भन्दाखेरि उसले मन परेको बेला अब मन परेनको कुरा अब छुपाएर राख्ने हो भने त्यस्तो गर्दैन, उसले यो ड्याङडुङ भनिहाल्ने, भनिसकेपछि अनि त्यसको अब बरु म बच्चा गल्ती भएको भए ल यस्तो भयो भनेर मैले त्यो कुराहरूलाई गरिदिने, अनि समाधान हुन्छ।
हजुर।
समाधान भनेपछि एक हाम्रो आधा घन्टापछि फेरि त्यो रिस हराइहाल्छ। त्यो चाहिँ बानी यसको एकदम राम्रो छ।
उहाँले सुधार्नु पर्ने बानी चाहिँ के देख्नु भएको छ त?
खासै उसले सुधार्नु पर्ने बानी भनेको त त्यस्तो केही पनि छैन। आजसम्म अब यस्तै दिनचर्या बितिराखेको छ हाम्रो, हाँसी खुसी जो रमाइलैसँग भछ।
हजुर।
उसले सुधार्नु पर्ने बानी त्यही हो। अब बाहिरबाट यसो म आउँदाखेरि पहिलाचोटि अब म बोल्दिनँ भने ऊ बोल्दिन्न, भनेको मतलब अब के गरेर बसिरहेछ यसो उसो भनेर, अनि उसले चाहिँ कहाँबाट आउनुभयो अब कहाँ जानुभएको थियो भनेर यसो सोध्ने ओर्ने हुन्छ नि, त्यो चाहिँ प्रक्रिया यसको छैन।
ए ए ए
म बोलेपछि अनि के गरेर बसिरहेछ कहाँ छस् भनेर सुरुवात गर्नु, मैले चाहिँ सुरुवात गराउनु पऱ्यो। अब उसले सोध्छ होला अब यो बोल्दैन, नबोलेपछि आउने बित्तिकै किन सोध्ने भन्ने जस्तो थिङ्किङ हुन्छ होला।
हजुर हजुर।
त्यही हो, अब त्यही नै हो। यसले सुधार गरे पार पनि अब नगरे पनि ठिकै छ। अब हाम्रो यत्रो अब 40 साल 41 सालबाट अहिले अब 75 सालसम्म प्राय हाम्रो 2-3 फेर झगडा भयो होला।
ए खासै झगडा हुँदैन।
अलि झगडा भन्नाले झगडा पनि भएन। अब झगडा नहुनुको कारण एक त अब यसले फटाङ फुटुङ भन्छ र त्यसको समस्याको समाधान हुन्छ। मैले गल्ती गरिहालेँ भने पनि अब सुधार्नमा सजिलो हुन्छ।
हजुर
अब मैले यो गल्ती गरेर रहेछु, अब यसलाई चित्त बुझेन, ठिकै छ, अब मैले नगरे त भइगयो नि भन्ने, अथवा यो गरेर यस्तो भएको भनेर यसलाई चाहिँ सम्झाउन सक्ने भएपछि त्यो हुन्छ। अनि अर्को कुरो अब ठुलो चाहिँ गल्तीहरू अब प्रायः आफूले पनि गरिन्न, त्यसले गर्दाखेरि खासै हाम्रो झगडा भन्ने कुरो पनि बिचमा 2-3 फेर भयो होला यत्रो लामो लाइफमा, नत्र भएन। 2-3 फेर पनि नबोल्ने प्रक्रिया अहिले आएर चाहिँ अलि अप्ठ्यारो कस्तो पर्दो रहेछ भने हाम्रो बोल्दैनौँ भन्दाखेरि पनि बोल्न पर्ने कारण के त भन्दा दुईजना बुढाबुढी छौँ, अब खाना लिए पनि भन्नु पऱ्यो, उसले आउनुहोस् खाना पनि भन्नु पऱ्यो, अब नबोलिकन त दिनै भएन, रिसाउँछु भनेर नि मौका नपाइँदो रहेछ यस्तोमा परिवार नभए त्यो।
हजुर हजुर
अझ कि पहिला पहिला अब यसो छोराछोरी भएपछि छोरा भनेर अब अर्जुन हो छोराको नाम, छोरा अर्जुन बाला खाना बोला भन्ने हुन्थ्यो भने अहिले त त्यो भन्न नि पाइने, यसले कोही पनि छैनन्।
हजुर
अब मैले पनि अब आमालाई बोलाउनु अब यसो गर्नु पऱ्यो भन्न पनि पाइनँ।
हजुर।
अनि अहिले त डाइरेक्ट टु डाइरेक्ट भएपछि 2 घन्टा पनि रिसाउन पाइन्न, त्यो एउटा त्यस्तो छ अहिले।
अलिकति तपाईँहरू बिचको यो माया प्रेमको विषयमा कुराकानी गरौँ। श्रीमान श्रीमती भइसके पछाडि माया प्रेम सद्भाव सामिप्यता कहिलेकाहीँ चाहिँ कल झगडा पनि भइहाल्छ होइन।
हजुर।
चाहिँ यो माया प्रेमको कुराकानी गर्दाखेरि हुन्छ नि, श्रीमान श्रीमतीको माया प्रेम सद्भाव सामिप्यता कहिलेकाहीँ चाहिँ श्रीमतीले असाध्यै धेरै माया गर्दाखेरि आज मलाई मेरी श्रीमतीले अघि पछि भन्दा अलि धेरै माया गरे जस्तो अनुभूति गरेको छु, आज चाहिँ के भएको छ र मेरो श्रीमतीलाई असाध्यै माया गरेकी छन् मलाई भन्दाखेरि उहाँको स्वभाव अथवा चाहिँ त्यो माया देखाउने तरिका चाहिँ कस्तो हुन्छ?
अब यसको प्रायः त्यस्तो बानी छैन, यसलाई अब फाङफुङ भनिहाल्ने अनि ड्याङडुङ कुरो गरिहाल्ने, गरेपछि अब त्यस्तो छ, नत्र एकैचोटि माया गरेर जस्तो गरेर अलि उ गरेर बोल्ने बानी पनि छैन।
हजुर, कहिले काहीँ हुन्छ नि त्यो सधैँ जसो भन्दा अलि फरक खालको चाहिँ नि माया, आज चाहिँ नि मैले भिन्दै खालको चाहिँ नि माया अनुभूति गरेको छु श्रीमतीबाट, उनी आज चाहिँ नि साह्रै खुसी छन्, के भएको छ र चाहिँ भन्दाखेरि हुन्छ नि एउटा कहिलेकाहीँको चाहिँ त्यो फरक अनुभूति।
कहिलेकाहीँ चाहिँ हो त्यस्तो यसलाई चाहिँ कतै मन्दिर सन्दिरमा जानुपर्ने अवस्था अथवा पूजासुजा केही लगाउनु पर्ने भयो भनेदेखि अलि फरक तालले यसो गरौँ न अलि भनेर अलि नरम चाहिँ बोलेको महसुस गर्छु मैले, नत्र त्यस्तो खासै केही हुँदैन।
हजुर हजुर
नत्र त्यो पूजाआजा गराउनु पऱ्यो भने अब ल यस्तो भयो, अब यसलाई पूजाआजा अलि ध्यान बढी चासो गरेर चाहिँ फलानु मन्दिरमा जाने हो, उहाँ जाऊँ न अब भनेको बेला अलि नरमसँग बोल्ने चाहिँ गर्छिन्, त्यति मात्रै हो, नत्र अरू प्रकारमा
हजुर। कहिलेकाहीँ चाहिँ तपाईँसँग कुनै कुरामा चित्त बुझेन होइन, भित्रभित्र रिस उठिराखेको छ भने चाहिँ कसो गर्नुहुन्छ त?
त्यस्तो बेला त त्यही हो। अब म बाहिरबाट आउने बित्तिकै अब मैले के गर्दैछस् भनेपछि के गर्ने हो फलानु हो भनेर त्यही उसलाई रिस उठेको कुरा चाहिँ पोख्न थाल्छु त्यहाँबाट, यस्तो भयो उस्तो भयो भनेर। अनि त्यही कुरा अब प्रसङ्ग एकतिरको छ एकतिर, अनि सुरु भइहाल्छ। अनि ए ल त त्यो यस्तो गरेछ भनेर भनेर बुझाउनु पर्ने भयो, त्यसरी भनेर बुझायो, नभए अब मैले चाहिँ गल्ती केही गरेको रहेछु भने यस्तो भयो भनेर यसो गरेपछि 1-1.5 घन्टापछि फेरि सामान्य हुन आउँछ।
हजुर।
त्यस्तो हाम्रो लामो लङ टाइम त्यस्तो रिसाउने गर्ने त्यस्तो प्रायः भयो होइन।
सरस्वतीजी, तपाईँले महसुस गर्नुभएको छ कहिलेकाहीँ चाहिँ उहाँले असाध्यै धेरै माया गर्दाखेरि अघि पछि भन्दा अलि फरक खालको, अलि छुट्टै खालको चाहिँ माया गर्दाखेरि उहाँको चाहिँ नि स्वभाव अथवा चाहिँ नि हाउभाउ, बानी बेहोरा अथवा त्यो माया दर्शाउने तरिका चाहिँ यस्तो छ भन्ने कुरा त्यो महसुस गर्नुभएको छ?
हजुर, उहाँको बारेमा चाहिँ बारेकाल त्यस्तै हो। त्यस्तो कहिले आज यस्तो माया लाग्यो, आज यस्तो हुरुक्कै गर्नुभयो पनि छैन, आज यस्तो रिस उठ्यो, आज यसरी कराउनु भयो पनि छैन, त्यस्तो एकै नाचे हो उहाँको त।
कहिलेकाहीँ त त्यस्तो फरक अनुभूति छ।
त्यस्तो हुँदै हुँदैन, त्यस्तो कहिले अहिलेसम्म थाहा पाएको छैन, अब थाहा पाएँ के काम, अहिले चाहिँ थाहा पाएको छैन।
अनि रिसाउँदाखेरि चाहिँ कसो गर्नुहुन्छ त?
रिसाउनु भयो भने बोल्दै बोल्नुहुन्न, उहाँको रिसै नबोल्ने, अरू त्यस्तो गाली गर्ने अब पिट्ने त अहिलेसम्म थाहै पाएको छैन।
हजुर हजुर।
नत्र रिस उठेपछि चाहिँ अलिअलि एक त कमी, एकदमै कमी बोल्ने मान्छे, रिस उठेपछि बोल्दै नबोल्ने, दिनभरिमा एक शब्द पनि नबोल्ने के। त्यो भएपछि चाहिँ रिस उठेछ, अब 2-3 फेर बोलाउँदा पनि नबोलेपछि आज रिस उठे रहेछ भन्ने जान्ने हो।
अनि तपाईँहरू रिसाउँदाखेरिमा त्यसरी होइन, पहिलो चाहिँ को बोल्नुहुन्छ नि?
म त बोल्दै बोल्दिनँ, उहाँ नै बोल्नुहुन्छ।
बालकृष्णजी हो?
हजुर हजुर, म नै सुरुवात गर्छु, मैले खप्न सक्दिनँ।
हजुर
अनि अब रिस त उठिराखेको हुन्छ है, अब उठिराखेपछि नि के गर्ने, यस्तै हो अब रिस भने अब उठिहाल्यो भने एकैछिनपछि अब लगभग 1-1.5 घन्टा 2 घन्टा, अब कतिको लामो रिस र छोटो रिस हुन्छ नि त, त्यस्तो भयो भने अनि सामान्य ल मै चाहिँ सुरुवात गर्छु।
हजुर हजुर।
म सुरुवात गर्ने न त यो त 2-4 दिन पनि बोल्दिनँ जस्तो लाग्छ, अनि मैले चाहिँ सुरुवात गर्छु। अनि ल ठिकै छ, अब तैँले मेरो चाहिँ कमजोरी थाहा पाइस् भने जस्तो लाग्छ, अब यही चाहिँ बोल्छ भनेर हो नि त नबोल्ने भन्यो, अनि मैले चाहिँ सुरुवात गर्छु।
अलिकति सन्तानको विषयमा कुराकानी गरौँ होइन, छोराछोरी कति हुनुहुन्छ?
मेरा दुईवटा छोरा छन्।
छोरीहरू चाहिँ हुनुहुन्न?
छैनन्।
जस्तो यो सन्तान जन्माउने विषयमा होइन, बच्चा कहिले जन्माउने, कति वर्षको चाहिँ अन्तर पारेर जन्माउने, के जन्माउने भन्ने विषयमा तपाईँहरू बिचमा चाहिँ एक किसिमको सल्लाह, एउटा योजना, छलफल भयो कि भएन?
केही भएन, केही भएन। ठुलो छोरो 3 वर्षको हुँदा कान्छो छोरो जन्मियो, उहाँ घरै हुनुहुन्थेन, खालि इन्डियातिर बस्नुहुन्थ्यो, म घर बस्थेँ।
हजुर।
अब दुईवटा छोरा 3 वर्षको फरकले जन्मियो। त्यसपछि उहाँले परिवार नियोजन गरिहाल्नु भयो, मलाई सोध्दै नसोधी गर्नुभयो, मलाई थाहै भएन। गरेर आएपछि 4-5 दिनपछि थाहा पाएँ मैले।
ए भनेको त्यो चाहिँ घर सल्लाह भएन तपाईँसँग?
भएन भएन, त्यो कति पनि भएन।
बालकृष्णजी, जस्तो यो सन्तान जन्माउने विषयमा होइन, आजभोलिको नवदम्पतिहरूको लागि पनि बच्चा कहिले जन्माउने, कति वर्ष जन्मान्तर राख्ने, के जन्माउने भन्ने विषयमा चाहिँ श्रीमान श्रीमतीको बिचमा चाहिँ एक किसिमको सल्लाह, एउटा योजना, छलफल हुन चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ नि तपाईँलाई?
हजुर हजुर, यो चाहिँ अति नै आवश्यक चिज रहेछ। त्यति बेला मैले गल्ती गरेकै हो, अब यो कुरो अहिले मैले फिल गरेको छु, महसुस गरेको छु।
हजुर हजुर
हेर्नुहोस्, अब एउटा छोरो भइहाल्यो, पहिलो छोरो भयो, अब दोस्रो गर्भमा थियो।
हजुर
त्यति बेला मैले भरतपुर गएँ, भरतपुर गएर अपरेसन गरेर आएँ। यसलाई मैले यसलाई घर परिवार कसैलाई पनि सोधेँ होइन, किन मैले सोचेको थिएँ अब सम्पत्ति प्राय नभएको र कमाइ राम्रो नभएको भएर धेरै सन्तान गरेर पढाउन सकिन्न, एउटा ठुलो छोरो भइहाल्यो, अर्को छोरो भयो भने छोरी भयो भने केही फरक पर्दैन, अहिले गरिदिने अब यहाँ आएको बेला भन्ने मलाई महसुस भएर मैले परिवार नियोजन गरेर घर आएपछि बल्ल घरकाले बाबुआमाले र यसले थाहा पाइकिन्।
हजुर हजुर
त्यति बेला मैले त्यो गल्ती गरेको रहेछु भन्ने कुरो आज पनि मलाई महसुस हुन्छ। किन भन्दा हामी दुईजनाको बिचमा सल्लाह भएर छलफल भएर अथवा अझ एकजना छोरी पाउने हो कि भन्ने है, अहिले छोरीको खाँचो महसुस भएको हुँदाखेरि अनि यसले चाहिँ बारम्बार मलाई के नसोधिकन चाहिँ तपाईँले यस्तो गर्नुभएको भनिराख्दाखेरि मैले चाहिँ एउटा गल्ती गरेको रहेछु भन्ने चाहिँ मलाई एकदम अहिले महसुस भएको छ।
हजुर हजुर अहिले महसुस भएको छ।
म त्यति बेला चाहिँ मैले ठुलो गल्ती गरेको हामी दुईजनाको जीवनको उसमा त्यति बेला चाहिँ मैले ठुलो गल्ती गरेकै हो।
हजुर।
गल्ती गरेँ, अब सुधार्ने त मौकै पाइएन। यो चाहिँ अहिलेको पिँढीलाई मैले के भन्न चाहन्छु भने आफूले बच्चा बच्ची जन्माउने बेलामा सरसल्लाह गरेर हामीले छोरा पाऊँ छोरी पाऊँ यतिको अन्तरालमा पाऊँ भनेर यसरी चाहिँ सल्लाह गरेर गर्नु चाहिँ अति उत्तम हो। सबैले यही गरिदिनु होला भनेर उसबाट मैले भन्न सन्देश दिन चाहन्छु।
तपाईँहरूसँग यसरी यो दाम्पत्य जीवनको बारेमा कुराकानी गर्दै गर्दाखेरि हैन, यति बेला यो आवाजलाई सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत तमाम श्रोता आफन्तले सुनिरहनु भएको छ।
हजुर
यसरी आफ्नो दाम्पत्य जीवनको बारेमा यसरी रेडियोबाट कुराकानी गर्न पाउँदाखेरि कस्तो लागेको छ नि यहाँलाई?
हजुर, खुसी लाग्यो, रमाइलो लाग्यो, खुसी लाग्यो, त्यही हो।
हजुर, अब आफ्नो दुःख सुखको कुरो भन्न पाइयो, यो सबभन्दा ठुलो कुरो अब रमाइलो पनि यही हो।
हजुर
आफ्नो सेयर गर्न पाइयो दुःखको कुरा अथवा खुसीका कुराहरू, भएका जीवनका कुराहरू। अब यसैले कसरी खोतलिदिएर कसले बोलिदिन्थ्यो र सुनिदिन्थ्यो अथवा कसले चाहिँ भन्नुहोस् भनेर भन्थ्यो र अब यो तपाईँले भन्ने मौका दिनुभयो, धेरै नै खुसीको कुरो हो।
हजुर
पुरानो कुराहरू याद आयो, जस्तै म धुरान फर्काउन जाँदाको कुराहरू भन्न पाएँ मैले, नत्र म भन्दै हिँड्ने बाटा त हुन्थेन, कसैले सोध्ने पनि थिएन।
हजुर हजुर।
धेरै धन्यवाद छ हजुरलाई यसरी।
ती रेडियो सुनेर बस्नुहुने तमाम श्रोता आफन्तलाई हैन, तपाईँहरूको दाम्पत्य जीवनको अनुभवबाट, तपाईँहरू त दाम्पत्य जीवनमा बाँधिएको झन्डै झन्डै 35 वर्ष पनि पुग्यो क्यारे होइन, यो दाम्पत्य जीवनको अनुभवबाट रेडियो सुनेर बस्नुहुने तमाम श्रोता आफन्तलाई तपाईँले चाहिँ के शुभकामना, के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, मैले सम्पूर्ण श्रोताहरूलाई यो भन्न चाहन्छु, सबैलाई बिहा गरिसकेपछि हामी दुईजनाको बिचमा अथवा पति पत्नीको बिचमा सम्बन्ध राम्रो भयो भने यो जिन्दगी चाहिँ अति छोटो हुँदो रहेछ।
हजुर हजुर।
यदि सम्बन्ध राम्रो भएन भनेदेखि यो जिन्दगी पहाडभन्दा लामो हुन्छ। दुईजनाको बिचमा आपसी सम्बन्ध राम्रो भयो भनेदेखि दिन कटाउन अथवा यो समय गएको पत्तै हुँदैन, अथवा यति रमाइलो जिन्दगी, सम्पत्ति मात्रै ठुलो कुरो होइन रहेछ, हाँसी खुसी जिन्दगी बिताउने भनेदेखि यो जिन्दगी छोटो पर्छ।
समय गएको पत्तै हुँदैन। हजुर
यदि पूर्ण हामी दुईजनामा अथवा आपसी दुईजनामा वैवाहिक जीवनमा नराम्रो खटपट छ त्यो भन्ने हो भनेदेखि पहाडभन्दा लामो यो जिन्दगी, सम्पत्ति भएर पनि त्यसले केही अर्थ रहँदैन। त्यसकारण म सम्पूर्णलाई के भन्छु भन्दा आफू दुईजनामा भएका कुराहरू झुटो नबोल्ने, केही मैले गल्ती गरेर आएको छु अथवा पतिले पत्नीले गरेर झुटो नबोलिकन आपसी सरसल्लाह गरेर राम्रोसँग चाहिँ मिलनसार तरिकाले मिलेर गइदिने भने यो जिन्दगी चाहिँ बडा छोटो लाग्दो रहेछ।
हजुर।
मैले अहिले चाहिँ त्यही महसुस गरेको छु।
सरस्वतीजी, अब आउने बाँकी दाम्पत्य जीवन चाहिँ के गरी बिताउन पाए हुन्थ्यो, कस्तो गरी बिताउन पाए हुन्थ्यो भन्ने लागेको छ त?
हजुर, खै अब त के भन्ने र, खै अब त्यहाँ म त अब तीर्थ व्रत जाने, पूजाआजा गर्ने, दुईजनाको मन मिल्ने, धर्म कर्म गर्ने, मैले त त्यही सोचेको छु।
हजुर
त्यस्तैमा रमाइलो, अब त्यही रमाइलो लाग्छ। अरू अब त्यस्तो त अब झक्कै झगडा, अब झै झगडा पहिला पनि हुँदैन थियो, अब पनि अब खै हुन्न होला भन्न पर्यो।
हजुर।
अरू चाहिँ अब त्यही हो, पूजाआजा गर्ने, मठ मन्दिर जाने, तीर्थव्रत गर्न सके आफ्नो योग्यताले भेटी तीर्थव्रत जाने। त्यसरी चाहिँ अब दुईजनाको साथ छँदै तीर्थव्रत गरेर अब पछि भन्ने कुरो आफ्नो हातखुट्टो चल्दै जान पाए हुन्थ्यो, त्यही हो, अरू त्यस्तो छैन।
अब हामी यो कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ होइन। अन्त्यमा चाहिँ यहाँलाई केही भन्न मन लागेको कुरा, भनौँ भनौँ लागेको तर छुटेको बिर्सेको त्यस्तो कुरा केही छ कि?
हजुर, त्यस्तो केही पनि छैन। अब सबैलाई मैले परिवारको दुईजना आपसी दुई उसमा अति मेलमिलापसँग सबैले जिन्दगी बिताइदिनुहोस्।
हजुर
अब झैझगडा गरेर होइन, भएका कुराहरू चाहिँ आपसमा छलफल गरेर पति पत्नीले यो भयो यो भयो भनेर नछिपाइकन नलुकाइकन कुरा गर्ने भने कुराले समस्याको समाधान हुन्छ।
हजुर।
त्यसरी चाहिँ अथवा मनै नपरेका कुराहरू भए पनि यो मलाई तपाईँको पक्ष राम्रो भएन, यो भनेर भनेपछि त सुध्रिन्छ नि उसले, अथवा नसुध्रियो भनेदेखि तपाईँले गर्नुभयो सुध्रिनु भएन भन्ने मौका पनि उसले हुन्छ। यसरी चाहिँ सबैलाई मैले त्यही भन्न चाहन्छु, आपसमा चाहिँ कसैसँग मिलेर बस्नुहोस्, यही नै अब सबैलाई शुभकामना यही नै।
मिलेर बस्नुहोस् भन्नु। सरस्वतीजी।
खै त्यस्तो त मैले अहिले भर्खरै अब केही सम्झे छैन। सबैलाई यो सुन्ने हुने जति दाजुभाइ दिदीबहिनीहरूलाई अब सकभर घरमा श्रीमान श्रीमती मिलेर बसौँ, अब त्यही नै मेरो शुभ आशीर्वाद छ, त्यही हो।
हुन्छ, कार्यक्रममा सहभागी बन्नुभयो, आफ्ना जीवनका अनुभव अनुभूतिहरू राखिदिनु भयो। कार्यक्रममा सहभागी भएर आफ्ना जीवनका कुरा राखिदिनु भएकोमा तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू बिचको यो माया, यो प्रेम, यो सद्भाव, यो सामिप्यता अझै बढ्दै जाओस्। तपाईँहरूको सफल र सुखमय दाम्पत्य जीवनका लागि मेरो तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना छ। कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेलाई हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ।
हजुर, धन्यवाद।
हस् त, धन्यवाद।
आजको कार्यक्रम जीवनसाथीमा हामीले राप्ती नगरपालिका वडा नम्बर 9 बर्मानगर चितवनमा बस्नुहुने बालकृष्ण देवकोटा र सरस्वती देवकोटासँग उहाँहरूको दाम्पत्य जीवनको बारेमा कुराकानी गर्यौँ। उहाँहरूसँग गरिएको यो कुराकानीसँगै आजका लागि कार्यक्रम जीवनसाथीको निर्धारित समय यहीँ सकिन लागेको छ। यतिन्जेलको प्राविधिक सहयोगका लागि प्राविधिक सहकर्मी राजेन्द्रलाई धेरै धन्यवाद। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। अर्को हप्ताको आइतबार ठिक यसै समयमा नयाँ दम्पतिसँगको कुराकानी लिएर हामी पुनः आउनेछौँ। तबसम्मका लागि कार्यक्रम जीवनसाथीबाट म गोकुल मोहित भण्डारी पनि बिदा हुन्छु। नमस्ते, तपाईँको यो साता शुभ रहोस्।